मेरो नाम चाहिँ सञ्जय भण्डारी हो। म चाहिँ यो स्कुलमा नर्सरीदेखि पढ्दै आएको हो। अहिलेसम्म 13 वर्ष भइसक्यो, तर अहिलेसम्म कहिले पनि सरले मलाई ए तिमी हिन्दू हो, तिमी स्कुल नआऊ, तिमी बाहिर बस कहिले भन्नु भएन। सबैलाई समान पढाइ पनि छ। अब त्यस्तै धर्म प्रचारै गर्ने भएको भए त अब हामी हिन्दूहरू थियौँ, हामीलाई क्लास बाहिर राखेर क्रिस्चियनहरूलाई मात्रै राम्ररी पढाउनु पर्ने, त्यस्तो हुँदैन। अब त्यो बाबु स्कुल ड्रेसमा थियो, त्यही भएर स्कुलको नाम आयो। सायद ऊ घरको ड्रेसमा भए त घरको नामै आउँदैन थियो। त्यो मान्छेले त्यो भिडियो देखेर पहिला स्कुलमा आएर सोध्नु सट्टा सिधै भिडियो बनाएर हाल्नु नपर्ने, इन्टरनेटको गलत उपयोग गरेर आए। अनि त्यसपछि भिडियोमा पनि देखाएको थियो कि अब सरले मान्छेको सरको नाम सोद्धा नम्बर सोद्धा दिएन भन्नुभयो। अब म पनि कसैको घरमा सट्टै पसेर नाम नम्बर मागेँ भने त मलाई पनि दिँदैन होला। त्यसरी नै अब त्यो इन्टरनेटको गलत उपयोग चाहिँ रोक्नु पऱ्यो। र जसले त्यो मिडियालाई नि अब तिनीहरूले अब पावर पाएको छ भनेर त जे पायो त्यो बनाउनु मिलेन नि।
मिडियाको।
अब रबी लामिछाने भनेर त अब ठुलो पत्रकार हुन्। अब उनले चाहिँ पहिल्यैदेखि राम्रो राम्रो काम गरे भनेर अहिले यो गरेको यो भिडियोलाई पनि अब राम्रै हो भन्ने सबैले ठान्न थाले। अब तिनीहरूलाई चाहिँ थाहा छैन कि अब मान्छेहरूले चाहिँ सोध्छ कि रबी लामिछानेले सधैँ सही नै काम गर्छ, कहिले गलत गर्दैन। ऊ पनि मान्छे हो, उसले पनि गलत गर्छ। उसलाई पनि अब हाम्रो अगाडि ल्याएर हामीलाई नि भन्नु लाउनु पऱ्यो, हाम्रो नि अधिकार हुन्छ। अब बिना कारण मान्छेको अब त्यस्तै हो भने त मैले पनि कसैको फोटो लिएर भिडियो बनाएर हालेँ भने त
तपाईँलाई पनि अब टेलिभिजन समक्ष होइन, टेलिभिजन स्टेसनसम्म पुगेर रवि छानालाई भेटेर, सम्बन्धित व्यक्तिलाई भेटेर तपाईँहरू आफ्नो प्रुफ, वास्तविकता यो हो भनेर भन्ने अधिकार छ नि त।
छ। अब पहिला रबी लामिछानेलाई ल्याउनु पऱ्यो, त्यो फोटो खिच्नेलाई ल्याउनु पऱ्यो, त्यो भाइ बाबुलाई सबैलाई लिएर आएर कुरा गर्नु पऱ्यो। पहिला त अब त्यो नचाहिने भिडियोहरू युट्युबबाट हटाउनु पऱ्यो। अब त्यो केही प्रुफै छैन, बिना कारण भिडियो हालेर नि भएन।
त्यसो भए तपाईँहरूको भनौँ न यो विद्यार्थीहरूको मनोविज्ञानमा असर पर्यो यसले?
अब सबैजना अब हिँड्दा बाटोमा हिँड्दा नि ए यो त त्यो विद्यालयको। अब युट्युब भन्ने त आजकल त नपढेकोले नि माथि भोइसबाट सर्च गरेर नि हेर्न मिल्छ भने जस्तो अब सबैजनाले अब हाम्रो बारेमा थाहा पाउँछ। स्कुल ड्रेस भइहाल्छ, त्यहाँ गुड सेफर्ड लेखिहाल्छ। अब ऊ स्कुलको ड्रेसमा उसले बाँड्यो, अब उसलाई घर जाँदाखेरि तेरो स्कुलको ड्रेस छोडेर जा पनि त भन्न मिलेन। स्कुलको ड्रेस छ, उसले घर लग्छ। अब सबै
फेरि स्कुलको कम्पाउन्डबाट निस्किसके पछाडि उसले के गर्छ भन्ने कुरामा स्कुल पनि जिम्मेवार रहँदैन नि कतिपय कुरामा त, होइन?
अब सबै टिचरहरू एक एक स्टुडेन्टको पछाडि पनि लाग्न मिलेन। ऊ अब स्कुल कम्पाउन्डभित्र त अब गुरुबा गुरुआमाले हामीलाई अब अनुशासन सिकाउनु, स्कुल बाहिर गएपछि त आमा बुवाको अधिकार हुन्छ। अब स्कुल बाहिर जाँदाखेरि ए तैँले त यस्तो गर्ला, स्कुलको ड्रेस छोड, तिन जोड ड्रेस हुन्छ कि तिन जोड ड्रेसै यहाँ राख्नु, जाँदाखेरि खोलेर जाऊ, आएपछि लाऊ भन्न नि मिलेन। अब त्यो इन्टरनेटको लागि चाहिँ त्यो पहिला चाहिँ त्यो भिडियोहरू हटाउनु पऱ्यो, अनि त्यो मान्छे जसले खिचेको त्यसलाई ल्याउनु पऱ्यो, अनि रबी लामिछानेलाई नि हाम्रो अगाडि ल्याएर अब यहाँ सोध्नु पऱ्यो, तपाईँले यो के अधिकारले यस्तो बनाउनु भयो, के प्रुफ छ भनेर सोध्नु पऱ्यो। त्यति नै हो, धन्यवाद।